Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका टेलिभिजन कार्यक्रम प्रस्तोता सिधा कुरा जनतासँगका सञ्चालक रवि लामिछाने सहित 3 जनालाई जिल्ला अदालत चितवनले थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। प्रहरीले लामिछाने सहित पत्रकार युवराज कणेल र रुक्कु भनिने अस्मिता कार्कीलाई मंगलबार दोस्रो पटक जिल्ला अदालत चितवनमा पेश गरेको थियो। अनुसन्धान नसकिएको भन्दै प्रहरीले 5 दिन थुनामा राख्न माग गरेकोमा अदालतले 5 दिनकै लागि म्याद दिएको हो। 2076 साउन 30 मा काठमाडौँबाट नियन्त्रणमा लिएका उनीहरूलाई पहिलो पटक 31 साउनमा अदालत उपस्थित गराइएको थियो। त्यतिबेला पनि अदालतले 5 दिन नै थुन्न आदेश गरेको थियो। राजधानीबाट गएका रवि लामिछानेका कानुन व्यवसायी सुनिल पोखरेल सहितले धरौटीमा छोडी कानुनी प्रक्रिया अघि बढाउनु पर्ने माग गरेका थिए। अदालतको 3 नम्बर बेन्चमा भएको सुनवाईमा न्यायाधीशले दुवै पक्षको बहस सुनेका थिए। प्रहरीले जुटाएका तथ्य प्रमाण तथा कानुन व्यवसायीको तर्क सुनिसकेपछि न्यायाधीश गायत्री प्रसाद रेग्मीले आत्महत्या दुरुत्साहनमा पक्राउ परेका लामिछाने सहित 3 जनालाई नै थप 5 दिन थुन्न अनुमति दिएका हुन्। अनुसन्धानको काम बाँकी रहेको प्रहरीको भनाइ छ। यसअघि सोमबार र मंगलबार गरी जिल्ला सरकारी वकिलको कार्यालयमा तिनैजना अभियुक्तसँग बयान लिने काम भएको थियो। सोमबार बयानका क्रममा सरकारी वकिलसँग रविले आफूलाई आरोप लगाएर बुढासैनीले बोलेको भिडियो अहिलेसम्म नहेरेको बताएका थिए। उनले बयानका क्रममा आफूलाई गाली गरेको र आरोप लगाएको भन्ने अरूबाटै सुनेको तर भिडियो भने नहेरेको बताएका छन्। बुढासैनीकी श्रीमतीले आइतबार प्रहरी परिसर टेकुमा किटानी जाहेरी दिएकी थिइन्। पोस्टमार्टम रिपोर्टले झुन्डिएकै कारण पुडासैनीको मृत्यु भएको देखिएको छ। चितवन प्रहरीका अनुसार पुडासैनीको गर्दनको हड्डी छुट्टिएको र घाँटी समेत डोरीले कसिएको पाइएको पोस्टमार्टम रिपोर्टले देखाएको छ। पुडासैनीले मृत्यु अघि रेकर्ड गरेको भिडियोमा भएको आवाज उनकै भएको फरेन्सिक ल्याब परीक्षणबाट पुष्टि भइसकेको छ। प्रहरीले यसअघि नै उनको मोबाइल सञ्चालन भए यताका सबै डाटा रिकभर गरिसकेको छ। पुडासैनी मृत्यु घटनाको अनुसन्धानकै लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी दीपक रेग्मी चितवनमै छन्। 2076 भदौ 1 गतेदेखि कार्यान्वयनमा आएको मुलुकी अपराध संहिता अनुसार आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्ति पनि कसुरदार ठहरिन्छ। यही कानुनका आधारमा प्रहरीले रवि लामिछाने, युवराज कणेल तथा अस्मिता पौडेललाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाएको हो। बुढासैनीको आत्महत्या घटनामा अनुसन्धानका लागि हिरासतमा रहेका रवि लामिछानेले चर्चामा रहेको भिडियो नहेरेको दावी गरेका छन्। 6 दिन अघि पक्राउ परेका रवि लामिछानेसँग सोमबार प्रहरीले 3 घण्टा बयान लिएको थियो। बयानका क्रममा रवि लामिछानेले आफूले भिडियोमा उल्लेख गरिएका कुराहरू अरूबाट सुनेको तर आफैले भने भिडियो नहेरेको प्रारम्भिक बयान दिएका छन्। रवि लामिछाने र युवराज कणेलसँग सोमबार जिल्ला सरकारी कार्यालयमा बयान लिएको थियो। अस्मिता कार्कीसँग भने आइतबार नै बयान लिइसकेको थियो। युवराज र अस्मिताले इन्कारी बयान दिएको र रविको बयान अझै नसकेको स्रोतले जनाएको छ। पुडासैनीले भिडियोमा कतिपय विषय उठाउँदै रविका कारण मर्न बाध्य भएको बताएपछि प्रहरीले सबै विषयमा अनुसन्धान गरी वास्तविक तथ्य पत्ता लाग्ने बताउँदै आएको छ। बयान नै नसकेको कारणले गर्दा आज मंगलबार थप अनुसन्धानका लागि पुनः म्याद थपिएको छ। प्रहरी अधिकृतले उद्धृत गर्दै चितवन पुलिसले जनाएअनुसार अहिलेसम्म अनुसन्धानको मिसिल नै तयार भएको छैन। अनुसन्धानै नसकिकन अदालतमा लगेर मुद्दा दर्ता गर्न नसकिने भएकाले म्याद थप गरिएको हो। प्रहरीले आरोपितहरूको फोन कल डिटेल र मोबाइल सन्देशहरू लिई अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पोस्टमार्टम रिपोर्टसँगै मृत्यु अघि रेकर्ड गरिएको भिडियो डिजिटल फरेन्सिक ल्याब परीक्षणबाट मृतक शालिग्रामकै आवाज भएको पुष्टि भएको छ। विभिन्न 5वटा लामा र छोटा भिडियो क्लिप रहेको स्रोतले जनाएको छ। विभिन्न भिडियो क्लिपकै कारणले पुडासैनीले बोल्दै गरेको आवाज फरक, जिउको हावभाव फरक र एक अवस्थामा सिरानी र अर्को अवस्थामा सिरानी नरहेको जस्तो विभिन्न दृश्य पाइएको अनुसन्धानले देखाएको छ। पोस्टमार्टम र भिडियो ल्याब दुवै रिपोर्ट थप अनुसन्धानका लागि बलियो प्रमाण बनेको प्रहरीको भनाइ छ। पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणसँग जोडिएका प्रमाण सङ्कलनको क्रममा चितवन प्रहरीले सोमबार उनले आत्महत्याको लागि किनेको डोरी पसल पत्ता लगाएको छ। नारायणगढ बसपार्क स्थित एक प्लास्टिक पसलमा गई 5 मिटर लामो डोरी किनेको सीसी क्यामेरा फुटेज समेत प्रहरीले लिएको छ। शालिग्राम बुढासैनीले आफूलाई आरोप लगाएर बोलेको भिडियो आफूले भने अहिलेसम्म नहेरेको रविको दावी छ। उनले बयानका क्रममा आफूलाई गाली गरेको र आरोप लगाएको भन्ने अरूबाटै सुनेको तर भिडियो भने नहेरेको दावी गरेका हुन्। शालिग्राम बुढासैनी मृत्यु घटनाको अनुसन्धानका लागि भनेर केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एसपी विकव रेग्मी आफै चितवन आएका छन्। बुढासैनीकी श्रीमतीले आइतबार प्रहरी परिसर टेकुमा दिएको जाहेरी चितवन प्रहरीले पाएको छ।